नाइट लाइफ, बुटवलको नाइट लाइफ भनौँ न।
अहिले त म भ्लग गरौँ। ल गाइज होइन, हामी चाहिँ चट्ट होइन अब च्वाचेको मासु खानलाई चाहिँ चट्ट बुटवल चोकमा आएको छौँ होइन। तपाईँहरूले चाहिँ नि अब च्वाचेको मासु खानलाई चाहिँ यहाँनिर आउनु पऱ्यो बुटवल ट्राफिक चोकमा चाहिँ नि। ल हेर्नु है यसरी यहाँनिर चाहिँ मासु हुन्छ नि ल्याम ल्याम खाने हो क्या, अनि त्यहाँ ट्याक्क जाने हो, सुत्ने हो होइन। अनि त्यसरी हान्ने हो नि त पुरा, अनि यहाँ पुरा सिन्काले उनेर टक्क होइन। मासु मात्रै कहाँ हो र फेरि यहाँ त छ्याङ तिनपाने कोदोको झ्वाइँ कोते सबै पाउँदो रहेछ होइन। खाने हो ल्याम ल्याम होइन, अनि घर जाने हो, सुत्ने हो।
ओके नमस्ते बुटवल भन्दै दौडिनुपर्छ क्या। ओके ल हामी चाहिँ अहिले बुटवल चौरा चोक देखाउन गइरहेको छौँ हजुरहरूलाई अहिले। ल हेर्नुहोस् चौरा बजार 2x जुममा चौरा चोक देखाइदिन्छु। ल हेर्नुहोस् यो चौरा चोक आज चाहिँ यस्तो छ कन्डिसन, कस्तो खाली देखिँदो रहेछ। यताबाट चाहिँ लुम्बिनी जानुपर्छ, यताबाट काठमाडौँ। सो यो चौराबाट सिधै गयो भने चाहिँ पोखरा, अनि त्यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ हामी महेन्द्रनगर हुँदै इन्डियन बोर्डर पुग्न सक्छौँ है त। हावा चाहिँ सही आउने है यता बेलुका, दिउँसो चाहिँ फेरि खासै यस्तो हाइवे भए पनि बिजी चाहिँ नहुने रहेछ। पूर्व पश्चिम हाइवे भयो भने खासै बिजी नहुने रहेछ त।
हाइवे त्यति बिजी हुँदैन नि विमल।
हजुर फेरि अनि यता साइडतिर त वाइल्ड हुन्छ नि उतातिर चाहिँ।
हाइवे त्यति बिजी हुँदैन क्या खासमा। यो के भन्छ त्यहाँ त इटलीको त लोकल गाडीहरू चल्छ नि त, विराटनगर जाने लोकल गाडीहरू, त्यसले गर्दा हो क्या।
ए
नभए त पूर्व पश्चिमै कुद्ने गाडी त कति हजारैवटा गाडी भयो, 5000 गाडी भयो नि त, त्यस्तो भिड हुँदैन।
हामी आकाशे पुलबाट क्रस गरेर यता जाने हौ।
अँ
सही हो। ल एउटा लखन चोकमा गएर लखनजीसँग एउटा फोटो हान्नु पर्ला है क्या। लखन थापा मगर रहेछ नि त यो लखन चोक बुटवल। ल यही हो है। के छ त विशाल सर,
ठिकै छ हजुर।
नाइट लाइफ कस्तो रहेछ यतातिरको?
अब यता अब जिन्दगीभर यस्तै नाइटमा हिँड्ने मान्छे हामी।
ए यता
Searching of gold,
we lost diamond है क्या।
but we found iron. In searching of gold we find iron.
We find चल Fire 19 restaurant and museum. Museum चाहिँ के को म्युजियम होला यो?
दारू हो उता दारू सोकेसमा छ त।
NS 400 भन्दा त बरु A250 राम्रो छ।
ओके हिँड्दा हिँड्दा हामी चाहिँ यो बुटवल बस पार्क पछाडि बुटवल बस पार्क छ त्यहाँ आइपुग्यो कि हामी। अब यहाँ चाहिँ स्ट्रिट फुडहरू छ पुरै नै। हामी चाहिँ नाइट भिजिटमा आएको यहाँ पुरै कपाल उडाएर हावा चाहिँ यस्तो बवाल आइरहेछ। अब यहाँबाट हामी उतै आकाशे पुल भएर क्रस गरौँ न। के हो एम्बुलेन्सै एम्बुलेन्समा छ त यहाँ। ए लुम्बिनी प्रदेश अस्पताल रहेछ नि त यता। हामी चाहिँ अहिले यो बुटवलबाट महेन्द्रनगर जाने वेमा आइपुगेका छौँ। यहाँबाट सिधै चाहिँ पोखरा जान्छ। सो हामी चाहिँ यो चोकमा छौँ होइन। यहाँबाट सिधै चाहिँ चौराहा चोक जान्छ अनि यहाँबाट चाहिँ टक्क लगाएर महेन्द्रनगर बर्दिया जान्छ है त। अब यो टिकापुर सिकापुर कैलाली कहाँ कहाँ कञ्चनपुर के के भन्छ के अरे यो सबै यताबाट जान्छ। हामी चाहिँ यहाँ छौँ। खासमा माथि टक्क लगाएर घुम्न जाउँला भनेर आएको, जति हिँड्यो पुग्दैन त। अस्ति रिक्सामा दिएको चाहिँ पुगे जस्तो लाग्थ्यो भनेर आएको। ल यहाँतिरको नाइट लाइफ चाहिँ यस्तो छ, नराम्रो त होइन राम्रो पनि होइन टाइपको। नाइटमा चाहिँ मजाको हावासावा आउने, गाडी साडी नआउँदो रहेछ यहाँ। ल गरिमा विकास ब्याङ्क लिमिटेड बुटवल रूपन्देही शाखा अरे। अब यहाँ फेरि एक भ्लग बनाउनु पऱ्यो हिँड्दै हिँड्दै। ज्याकेट लगायो गर्मी हुन्छ, ज्याकेट लगाएन यस्तो चिसो हुन्छ होइन। अनि एकदम आदि लाएर चेन खोलेर राखिरहेको छु क्या मैले चाहिँ। ओहो ल लाइट साइट त बवाल बनाएको छ। नयाँ ठाउँ घुम्नलाई छुट्टै रमाइलो चाहिँ। अस्ति रिक्सामा आइयो यही ठाउँसम्म, आज त हिँड्दै हिँड्दै यहाँ पुगिसकेका छौँ हामी।
सब ठाउँमा यो एरियाहरूमा चाहिँ यो सबवेमा चाहिँ पुरै नै यताको चाहिँ हाइवे भयो, यताको सबवे भनौँ न यसलाई। यो एरियामा चाहिँ पुरै नै ऊ त्यो अगाडि अगाडि डोजरले खनिरहेछ, उता पछाडि पनि डोजरले खनिरहेछ। यहाँ चाहिँ पुरै पिच भइसकेको छ। एसियन लुम्बिनी ट्राभल्स रे Buddha adventure tours and travels, Punjab, Rajasthan, Gujarat र मुम्बई पुग्दो रहेछ। यहाँबाट त जहाँ गए नि सहिलै। पछाडि गयो सुनौली पुगिन्छ, अगाडि गयो पोखरा, उता गयो महेन्द्रनगर। अस्ति त यही मन्दिरनिरै त हो नि होइन? अस्ति यसकै अपोजिट आएको हो, तर डोजरले उठाइसके जस्तो छैन।
त्यही माथि त हो नि नरेन्द्र
अँ उयो मन्दिर आइसकेको थियौँ नि त हामी।
उता त बोलिरहेको त।
अँ त्यही त हो, त्यही त डोजरले उठाइसकेको रहेछ नि।
यता उडाएको छ क्या, तेरो चिनेन क्या।
डोजरले पुरै उठाइदिए जस्तो छैन।
म चाहिँ हिँडेर आएर खुट्टा पुरा कैँडा लगाएर
धुल्लामी छ, धुल्लामी।
हेर्दा 4-5 दिन एक्सर्साइज नगर्दा ज्यान यस्तो हुन्छ नि।
अनि तपाईँ त मर्निङ वाक जानुहुन्छ है के भन्दैन थियो होइन?
बर्बाद पनि नखाएको दिन छैन, 1 बजे सुत्दै आएको।
है
कस्तो जडिया मान्छेको सङ्गतमा लाग्यो।
1 बजी फोन गरेर
अब त बन्द भइसक्यो भनेपछि बल्ल सुत्ने हो।
अब त बन्द भइसक्यो भनेपछि बल्ल
बन्द भइसक्यो। ए हिजो पनि त्यस्तै थियो तपाईँहरूको?
अनि बन्द भएपछि बल्ल सुत्ने हो।
बन्द भइसकेपछि सुत्नु भयो? तै पनि बिहान फ्रेस हुनुहुन्छ है?
अनि जहिले त त्यही, प्रायः जहिले त्यही त हो नि।
सही बात।
1 बजेभन्दा अगाडि सुत्दै गर्छौँ हो।
अस्ति यो थिएन होइन, यसरी बिगारेको छ कि आज डोजरले, त्यही भएर हो कि नचिने हामीले चाहिँ। बस बस ल कतातिर पो हो लाइट। कस्तो गर्मी चिसो भएको के फेरि, गर्मी जस्तो नि चिसो जस्तो नि रे क्या। नाइट लाइफ, बुटवलको नाइट लाइफ भनौँ न, यस्तो बवाल लाइट छ, उज्यालो न उज्यालो छ। यही मन्दिरको अपोजिट क्या, फेरि मन्दिरको अपोजिट यस्तो छ कन्डिसन। पछाडि चाहिँ डोजर चलिरहेछ भने डोजरै थिएन, ए पछाडि रहेछ।
तिनवटा भैँसी तिनवटा च्वाचे।
खान्छ होइन
खैलो त म भ्लग गरौँ ल गाइज होइन। हामी चाहिँ चट्ट होइन, अब च्वाचेको मासु खानलाई चाहिँ चट्ट बुटवल चोकमा आएको छौँ होइन। तपाईँहरूले चाहिँ नि अब च्वाचेको मासु खानलाई चाहिँ यहाँनिर आउनु पऱ्यो। बुटवल ट्राफिक चोकमा चाहिँ नि ल हेर्नु है यसरी
ट्राफिक चोक भन्छ यसलाई।
ल्याम ल्याम मासु पोलेर हुन्छ यहाँ चाहिँ। यहाँ आएर चाहिँ मासु,
ए ट्राफिक चोक भन्दो रहेछ।
यहाँ आएर चाहिँ मासु हुन्छ नि ल्याम ल्याम खाने हो क्या। अनि त्यहाँ ट्याक्क जाने हो, सुत्ने हो होइन। अनि त्यसरी हान्ने हो नि त पुरा। नि यहाँ पुरा सिन्काले उनेर टक्क होइन, मासु मात्रै कहाँ हो र फेरि यहाँ त छ्याङ तिनपाने कोदोको झ्वाइँ कोते सबै पाउँदो रहेछ होइन। खाने हो ल्याम ल्याम होइन, अनि घर जाने हो, सुत्ने हो। यो हाल्यो भने चाहिँ स्योर भाइरल हो। ल
स्योर भाइरल। ल सही होला। कस्तो लागिरहेको छ तपाईँलाई? हिँड्न मजा कि रिक्सामा आउन मजा कि बाइकमा आउन मजा ल भन्नु त?
हिँड्न त कसलाई मजा लाग्छ र सर?
मलाई चाहिँ लाग्छ हौ फेरि, मलाई चाहिँ हिँड्न मजा लाग्छ है फेरि, आराम।
मलाई चाहिँ हेर्दा मजा आयो यार। दादा दादा मजाले पाकोस् ल।
हाई खोइ हिँड्ने आउनु त। ल भन्नु सर, तपाईँलाई रिक्सामा ठिक लाग्यो कि बाइकमा ठिक लाग्यो कि गाडीमा ठिक लाग्यो कि हिँडेर ठिक लाग्यो?
मजा चाहिँ हिँडेर आउँदा लाग्ने हो, तर ज्यान दुखेका ल्याम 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 मासु खाने सालको पातमा राखेर होइन कर्याप खाने हो। भैँसीको मासु र सुँगुरको मासु अनि जाने हो घर।
सही हो, सही हो। ल अब गएर दङ्ग सुत्नुपर्छ।
कफी खाने केटा हौ, कफी आएको त आनन्दको कफी छ नि
ए यो एरियामा त खतरा देख्दो रहेछ बरु, हेर्नु त त्यहाँसम्म त आफ्नो ल पुरा क्लियर आउने होइन।
च्याट्ट होइन। ओहो ल्याम ल्याममा बस्ने हो, खाने होला हेर्नु टुलहरू हुँदा ल ट्याक ट्याक पारेर है, चडाक्क पारेर खाने हो ल है, ल्याम्मै खाने हो ल ल्याम्मै।
दिउँसो भ्लग गरे जस्तो छ। कति पावरफुल लाइट होला त यो।
हो
पोखरा बस गयो, झिलिमिली हो नि है, यत्तिको चाहिँ हुनुपर्छ कि।
माफिया कभी जेल कभी बेल। के
ल टेस्ट हान्ने भन्ने त के भन्नु, टेस्ट त पहिला हान्छ हो, अब खाने मात्रै त होला नि हुन त।
आमालाई लैदेऊ न एउटा। ल सधैँ काम हुन्छ र कहिले काहीँ।
क्या?
त्यो उस दिन न एउटा टुटपिनमा त झर्दिएर क्या। ल हामी चाहिँ अब गयौँ भनेर के जानु लाग्यो, हामी चाहिँ टक्क खाइयो यो ठाउँमा बसेर। ल हामी चाहिँ अब निस्क्यौँ होला। तपाईँहरूको 10 बजीसम्म होला है? अनि पुलिसले उठाइदिन्छ कि के हो?
त्यही सिटी लगाएपछि हामी
ए दौडिहाल्नुपर्छ
हिसाब जाने कि हिसाब जाने केटा हो?
भन्नाले त्यसरी झ्यापझुपै समाउन आउँदैन नि, भन्नाले खोसेर लाने काम त गर्दैन, काठमाडौँ जतिको रहेनछ।
हिँडेर त सकिएन त।
कहाँनिर?
ल चलम चलम।
हिमालयन याक होटल थाहा छ?
अँ,
कालिका नगर त्यहीँनिर।
त्यही
50 रुपियाँ लाग्छ एकजनाको।
कति टाइम लाग्छ?
50 रुपियाँ लाग्छ एकजनाको।
ल जाउँ जाउँ, यता बस्ने यता बस्ने तपाईँ।
महँगो त नबस्नु सर, सिधा बस्नु।
कहिले काहीँ मनका कुरा पनि भन, ढुङ्गा मुढा होइन क्यारे हाम्रो पनि मन तडपन्छ।
जानुभयो।
अब टक्क लाएर लाग्नु पऱ्यो, कटङ टङ टङ लाएर। ल गुटुङ टुङ टुङ लाएर
भएको क्या?
यसो बनाउँदै हिँडेँ सरहरू।
तपाईँ कता जानुभयो यता घुम्न?
जानु त कहाँ जानु र, आउने बित्तिकै लुम्बिनी पुग्यो।
यो घुम्नु यार बेलुकी
अहिले त उ यहीँनिर के पो हो त्यो
लुम्बिनी घुम्नुभयो? नुवाकोट डाँडा जानुभयो?
नुवाकोट छैन नि
जानु न।
यस्तो के
केबल कारमा होइन?
केबल कार अनि यति नजिक दिउँसोतिर गए पनि भयो।
अब
केबल कारमा चाहिँ कति मिनट लाग्छ त्यहाँ?
यता बेलबासदेखि हल्का त्यो अटोमै गए पनि भ्यू पोइन्टसम्म मात्र पुगाइदियो, उहीँ माथि नजाने। त्यो भ्यू पोइन्ट त्यही नुवाकोटमा उता चाहिँ अब बसेर चिल गर्ने इन्भाइरोमेन्ट पनि छ होइन, रिजोर्टहरू
त्यो छन चाहिँ के छ त्यहाँ नुवाकोटमा? ए होइन भन्नाले मन्दिर सन्दिरकै लागि हो त्यो केबल कार कि घुम्नको लागि मात्रै
त्यो त बनायो जे होस् पछि।
पछि?
ए त्यो रमाइलोको लागि
त्यहाँ बसेर चिल अलिकति गाउँले इन्भाइरोमेन्ट हेर्नु छ भनेपछि त्यो माथि डाँडा नै केबल कार
ए केबल कार यत्तिकै हो,
यस्तो भयो क्या, मेनली अब दिउँसोको टाइम भ्याइँदैन क्या।
पछि उता
दिउँसो भ्याइँदैन, राति बन्द भइसक्छ।
साँझ अब टक्क काम भ्याइएपछि एक दिन मिलाएर
अब पछि हेरौँ के हुन्छ।
अब त्यस ट्याक्क 19 गते सकिन्छ।
नाइट आउटै हान्ने गरी
केबल कार कति बेलासम्म खुल्छ अरे?
केबल कार त हुन्छ। बरु एउटा कतिजना हुनुहुन्छ हजुर?
7 6जना, 7जना होइन हामी हो नि।
एउटा इभीमा म्यानेज हुन्छ नि, एउटा इभी कार बुक गर्ने,
ए माथिसम्मै माथि नै जान्छ। ओके।
त्यो गरे पनि भयो।
यो कस्तो गर्मी जाडो है यहाँ, पुरै बन्द गर्ने बित्तिकै गर्मी हुन्छ, खोल्ने बित्तिकै चिसो हुन्छ
अहिले त
साँझ अलिअलि चिसो छ अनि बिहान अलिअलि
होइन कि? ज्याकेट पुरै बन्द गऱ्यो भने पसिना
अहिले त
गर्मी।
आउँछ, खोल्यो भने चिसो भइरहन्छ।
होइन, हाम्रो के भइरहेको छ त, गयो ट्याक्क चोकमा गयो, दुई जिर मासु खायो आयो।
सेकुवा खायो हिँड्यो भने जस्तो आयो।
अब रातिमा यहाँ बुटोलमा के हो, त्यो क्लबिङ हो अलिअलि।
क्लब पनि खाली खाली छ
झन्डै नाइट लाइफ चाहिँ ठमेल ठमेल जस्तो रहेछ
खालि
हिजो त।
है।
त्यही फ्राइडे स्याटरडे।